हेलो, ल खाना खाइयो। अनि बिहान चाहिँ आज च्याउ खोज्नु गइयो, अनि च्याउ पनि ल्याइयो, खाइयो, एकछिन रेस्ट गरियो। अब भने कोदो रोप्ने हिँड्यो है त। अब कोदो रोप्ने सिजन चलेको छ, कोदो रोप्नै पर्ने हुन्छ। अब एकछिन बारीतिर एकछिन होइन, आज दिनभरि नै लाग्छ होला। ल एकछिनमा भेटौँ है त। मेलामा आइसकेको छौँ। अनि आया मकै चाहिँ मजाले फलाइरहेछ साथीभाइहरूले। अब लाग्यो।
म चाहिँ राम्रै
सबै बोकै बोका भेट भएछ ल। यता छ ठुलो विकासे बोका, यता लोकल बोका, यता छ यो खसी, अनि म पनि बोकै हो। ल अब यसरी कोदो रोप्नु पर्ने हुन्छ।
फेरि त्यहाँ अठाउ फेरि हजार पनि दिएको हो नि त्यो त 2500।
ल आइ मै झार हुने भयो ल आज यहाँ पनि। हजुर ल अब मोटर मात्रै। ल म चाहिँ एकछिन मोबाइल चार्ज गर्नुपर्ने भयो। अनि अब घाम चाहिँ फेरि टिलिक्कै ताक्लु ताक्लु नै मेरो ततायो र।
यस्तो छ ल आजको दिन कोदो रोपाइँ सकिन्छ पनि होला। अलिक अगौटे बिउ अनि पछौटे त छँदैछ। यता मासतिर तलतिर रोप्ने बाँकी छ। आइया, कामै काम, कामै काम, धेरै छ काम। ल ल, हाम्रो चाहिँ नि कोदो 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 रोप्ने काम एकदमसँगले भइरहेको छ। अनि आज मैझारै होला जस्तो छ। ल, के के भन्छौ फटाई बुहारीहरू, के कुरा गर्दैछौ? ल अब ल। त्यही काट्ने आज। ल, यो तल रोप्ने कार्यक्रम हुँदैछ। अनि जेठी र माइली बुहारी टक्कर, यस्तो टकरा हुनुहुन्छ कि राम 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 राम। उडी ब्याक बुहारीहरू, ल टकरा, लास्टै टकरा। अरू ए ए ल। आइया। तर फारो हुने रहेछ है बिउ। अनि यो पनि रोप्ने बेला भइसकेको छ त नि। ए यसरी चाहिँ नि। ओइ, तिमीहरू गाउँ डुल्दैछस् भर्खर। कोदो रोप्ने काम हुँदैछ। अब कोदो रोपेर फलाएर, हँ छ, उखेल्नु बाँकी नै छ। धेरै छ नि।
ल है त, कोदो रोप्ने मान्छे चाहियो, जनसङ्ख्या कम भइयो, तिनटा बुहारीको आवश्यक छ यहाँ। ल सम्पर्क गरिहाल्नु होला। आइया, एउटा अलिक अलिक ठुलो, अलिक सानो सानो, तिनटा बुहारी। ल आया, तिन भाइ रेडी छ। ल ल है त। ल हाम्रो खाजा खाने टाइम भयो, अब लाग्यो। काम चाहिँ यस्तै। अब आउनु है। यो माथिल्लो गरेर सकिनु लाग्यो, अब यो गरेर छ, सिरान घरमा बिउ छ। अनि हामी चाहिँ घर नजिकै भएर खाजा अब घरमै। घाम चाहिँ एकदम टिलिक्क लागिरहेको छ आज, तर घाम लागे पनि चिसो हावा आउँछ अनि हरियाली नै हरियाली छ, शीतलै हुन्छ, त्यस्तो गाह्रो छैन। यस्तो छ ल गाउँघरमा एकदम अर्ग्यानिक प्रकारले काम हुन्छ। ल यस्तो छ है हाम्रो खाजा चाहिँ यस्तो छ अब। मिठो चाहिँ नै भयो ल, चटपटै तर अर्ग्यानिक चाहिँ। अनि यता छ जुस। ल खाजा खाने टाइम भयो। ल है त, कोदो रोप्ने मान्छे चाहियो, जनसङ्ख्या कम भइयो, तिनटा बुहारीको आवश्यक छ यहाँ। ल सम्पर्क गरिहाल्नु होला। आइया, एउटा अलिक अलिक ठुलो, अलिक सानो सानो, तिनटा बुहारी। ल आया। ल खाजा पनि खाइसक्यो, अब मेलोमा पसियो। तिमीलाई पकायो त। अनि यस्तो छ, अब कोदो रोप्नुपर्ने छ। अब लाठे केटोहरू छ, बुहारीहरू हुनुहुन्छ भने ल सम्पर्कमा आइहाल्नु होला। ल छिटो छिटो, गाह्रो हो। स्याबास, लड्छ होला है। कति थोरै बोकेको? अल्छी, अल्छी नि पो रहेछ त।
अल्छीहरू यिनीहरू। ए सकिएछ नि त घाँस। ल रक्सी खाएर कि यिनीहरूले। ल, कोदो रोप्ने काम हुँदैछ हाम्रो ढमाढम। अनि यहाँ बिजुली बान बुहारीहरू दुईजना, जेठी र माइली। बुहारी भाउजूहरू त कुरै नगर्नु, हाम्रो गाउँमा एक से एक। म देखाउँछु जुम गरेर बिजुली बान बुहारीहरू। माइली र जेठी हो बिजुली बान, कसैले सक्नुहुन्न काम गर्नुमा चाहिँ। ल बोल्नु काम गर्नु बटङ ठङ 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 ठङ। अनि भाउजूहरू चाहिँ अब तलतिर हुनुहुन्छ, यो चाहिँ हाम्रो मासतिरको। ल ल, हाम्रो दाजुभाइ त घोसे हो, काम छैन। ल ल, नाक फुल्यो कि फुल्लिएन तपाईँहरूको?
सबै बिजुली बान।
ल
फुलिएर दाजै, मेरो त आँखै छोपिसक्यो। होइन, उभै छोपिसक्यो नि।
भरे फेसबुकमा आइहाल्छ रिल्स।
पल्टेर उभै।
हामी चाहिँ नराम्रो भन्दै थियो है मलाई त्यो।
म त फोन पनि बिग्रेको हेर्दिनँ पनि।
अरूले हेर्छ नि त।
पाडालाई घाँस लगाइदिउँ न नि।
काकी वासिम।
दाइ,
के
भन्नु त।
माया त। लु आज हाम्रो चाहिँ कोदोको बिउ एकदम धेरै फारो भयो भन्ने कम्प्लेन आइरहेछ। आइ एउटा ढलिसकेको छ भर्खरै, अर्को एउटा अघि नै ढलेको। ल है त, यहाँ के को खाँचो भन्ने कुरो बुझिहाल्नु भयो।
म मात्रै भनेको भन्नु न।
ल म पनि ढलिसकेँ।
म मेडम नि हो।
तिमी त ऊ हो अग्राख, सखुवा काठ, अग्राख, अजम्बरी। ल।
ल, हाम्रो चाहिँ मैजारो भइसकेको छ, अब थोरै बिउ छ। अब चाहिँ नि मालकिन साहेबले भाले काट्ने भन्ने आज सल्लाह छ यहाँ। अब भाले भुत्लाउन जाँदैछौँ हामी मैजारोको लागि। ल, धन्यवाद छ तपाईँहरूलाई, यति समय हेरेर साथ दिनुभयो, भिडियोमा माया गरिदिनु होला। ल, हामी अब भाले काट्नु गयौँ है त। ल, धन्यवाद।